नमस्कार मित्रहरू, म आज यहाँहरूलाई भौतिक सम्पन्नता र मानसिक शान्ति शीर्षकको एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना विक्रम नाम गरेका धनाढ्य व्यक्ति दिनभरि आफ्नो काममा, आफ्नो व्यवसायमा, भेटघाटमा विभिन्न कामले व्यस्त हुन्छन् र उनी बेलुका घर पुग्छन्। तर घर पुग्छन्, खाना खान्छन्, केही बेर बस्छन् र उनी सुत्छन् सबै मान्छे सुतिसकेपछि। तर उनको जीवनमा समस्या के छ भने उनलाई निन्द्रा लाग्दैन। दिनभरिको त्यो व्यापारको त्यो अनेक कुराको धपेडी बेलुका फेरि मस्तिष्कमा खेल्न आउँछ र उनी निदाउन सक्दैनन्। यसरी उनको दिनचर्या धेरै दिनसम्म यसरी नै बितिरहेको अवस्थामा एक दिन उनले बेलुका आफ्नो बिस्तरमा गएर सुतिसकेपछि एउटा अत्यन्तै मिठो बाँसुरीको धुन सुनेछन्, घरबाट अलिक पर कतैबाट आएको। र त्यो धुन सुनेपछि उनलाई यति त्यो धुनले मनमोहक धुन रहेछ, त्यो यति लुब्ध बनाएछ, मन्त्रमुग्ध बनाएछ कि त्यो धुनमै एकीकृत भएर एकदमै केन्द्रित भएर उनी धुन सुन्दा सुन्दै केही बेरपछि भुसुक्क निदाएछन्। र भोलिपल्ट बिहान उठ्दाखेरि उनको शरीरमा पुरै शान्ति आनन्द छ। कैयौँ दिनदेखि निन्द्रा नपुगेको अवस्थाबाट उनी मुक्त भएका छन्। मानसिक रूपमा पनि उनी स्फूर्ति छन्, शारीरिक रूपमा पनि उनी स्फूर्ति छन्। यस्तो विचित्रको अनुभव उनलाई भएपछि अनि उनलाई लागेछ पक्कै त्यो धुनका कारणले मलाई यस्तो आनन्द भयो, आज राति यति मजाले सुत्न सकेँ। त्यसो हुँदा त्यो धुन बजाउने मान्छे को हुन् तिनलाई खोज्नु पर्यो भन्ने लागेछ। ऊ आफू त खोज्न जान भ्याउँदैन थिए, मानिसहरूलाई लगाएछन् र आफ्ना कामदारहरूलाई लगाएछन् र त्यो बाँसुरी बजाउने मान्छेको खोजी गरेछन्। र बाँसुरी बजाउने मान्छे चाहिँ फेला पारे। ती मान्छे चाहिँ को रहेछन् भने त्यही उनको भवनको अलि पर एउटा सानो चोकमा एउटा कुनामा जुत्ता सिलाएर बस्ने एकजना मोची भनौँ, मोची रहेछन्। उनी दिनभरि जुत्ता व्यापार गर्दा रहेछन्, सिलाउने मान्छेका जुत्तामा पलिस गरिदिने, प्रेमपूर्वक काम गर्दा रहेछन्। र बेलुका आफ्नो वासस्थानमा गएपछि, उनी आफ्नो कुटीमा गएपछि भनौँ, खानासाना खाएर सुत्नुभन्दा अगाडि केही समय आनन्दले बाँसुरी बजाउँदा रहेछन्। सधैँको रहेछ, अरू बेला विक्रमले त्यो कुरा ख्याल गरेका थिएनन्। त्यस दिन उनलाई त्यो आवाज उनका कानमा पर्यो र अनि उनले त्यसरी खोजी गरेका थिए। अनि त्यसरी फेला पारिसकेपछि अब उनका मान्छेहरूले आएर फलानु मान्छे यसरी बाँसुरी बजाउने मान्छे हामीले फेला पार्यौँ भनेपछि अनि भोलिपल्ट बोलाउन लगाएछन्। अब ती बाँसुरी बजाउने मान्छेलाई बोलाएर लिएर आऊ भनेर बोलाउन लगाएछन्। अनि बाँसुरी बजाउने मान्छेप्रति उनले एक किसिमको कृतज्ञता भाव पनि व्यक्त गरेछन्। उनको बारेमा सबै कुरा सोधेछन् अनि आफ्नो व्यवसाय आदिको बारेमा ती मोचीले बताइसकेपछि अनि उनलाई के लागेछ विक्रमलाई भने सम्पत्ति उसँग जति पनि छँदै थियो, यति दुःखमा हुँदा यति अभावमा हुँदा पनि यी मान्छे यति खुसी छन्, यति मिठो बाँसुरी बजाएर मस्तसँग सुत्न निदाउन सक्छन्, अरूलाई समेत उनको बाँसुरी सुनेर निन्द्रा लाग्छ भने यिनलाई अलिकति सम्पत्ति पनि दिन पाएदेखि कति खुसी हुन्थ्यो होला भन्ने उनलाई लागेछ। सायद सम्पत्ति हुँदा मान्छे खुसी हुन्छ कि हुँदैन भन्ने कुरा पनि उनले परीक्षण गर्न चाहेका थिए कि। अनि ती मोचीलाई चाहिँ एउटा झोलामा हालेर 1000वटा असर्फी, सुनका असर्फी अथवा स्वर्ण मुद्रा ती मोचीलाई दिएछन्। मोची पनि अत्यन्तै प्रसन्न भएछन्। बिचरा दिनभरि काम गरेर अलिकति पैसा कमाउने मान्छे, त्यति धेरै पैसा उनले एकमुष्ट देखेका पनि थिएनन्, खासमा सुनका असर्फीहरू त देखेका पनि थिएनन्। अनि त्यो पोको लिएर उनी आफ्ना घरमा गएछन् र घरमा पुगे। बेलुका अब बाटादेखि नै उनलाई अलिअलि डर लाग्न थाल्यो, अब त्यत्रो सम्पत्ति लिएर जाँदैछु बा कसैले देख्छ कि चोरी गर्छ कि भनेर अलिअलि कता कता उनलाई डर लाग्दै गयो। र घरमा पुगिसकेपछि अब त्यो सामान राख्ने ठाउँको खोजी गर्न थाले। राख्ने ठाउँ सुरक्षित ठाउँ कहीँ पनि छैन, घर त्यसै पनि असुरक्षित खालको घर छ उनको। अनि त्यस दिन राति त्यो सुनको पोको सिरानी मुनि हालेर आफ्ना टाउकाले थिचेर उनले कटाएछन्। तर बिचरा उनलाई त्यो चोरी होला कि भन्ने, कसैले देखिहाल्यो कि राति आएर लैजाला कि भन्ने पिरले उनी निदाउन सकेनछन्। अब भोलिपल्ट दिउँसो भयो, उनी सधैँ जस्तै काममा गए। तर भोलिपल्ट उनका मनमा अब अनेक किसिमका तर्क वितर्कहरू खेल्न थाले। अब त्यो घरमा छोडेर आएका छन् वा कसैले लगिदिने हो कि भन्ने पिर भयो। राम्रो काममा उनले ध्यान दिएर गर्न सकेनन्। अनि बेलुका राति भएपछि अब यो मोची व्यवसाय गरेर हुँदैन, यो पैसालाई केही कुरामा लगानी गर्नुपर्छ, अरू धेरै कमाउने गरी भन्ने खालको भाव उनका मनमा आएछ। अनि अर्को दोस्रो दिन रातभरि नै उनलाई त्यही केमा लगानी गर्ने, कसरी त्यो सम्पत्तिलाई बढाउने भन्ने उनका मनमा अब त्यो तर्क वितर्क चल्न थालेछ र दोस्रो रात पनि उनी निदाउन सकेनछन्। त्यसै गरेर भोलिपल्ट दिनभरि अब काम गर्न जाँगर चल्दैन, मान्छेहरूसँग बोल्न पनि त्यति मन लाग्दैन, केही भनिहाल्यो भने अरू बेला मुसुक्क हाँसेर जवाफ दिने मान्छे अलिक आक्रोशित हुन थालेछन्। मान्छेहरूलाई पनि अलिकति के भयो यिनलाई भन्ने खालको पर्ने गरी उनले चाहिँ व्यवहार गरेछन्। तर पनि त्यो कुरा कसैलाई भनेका थिएनन्। अनि तेस्रो दिन जब उनी राति घरमा गए अनि उनले यसो विचार गरेछन्, म त्यस्तो मान्छे आज मलाई किन यो खालको भाव आइराखेको छ, डर पनि लाग्छ, निन्द्रा पनि लाग्दैन, खाना मन पनि लाग्दैन, मान्छेहरूसँग पनि मैले आफ्ना त्यति राम्रा ग्राहकहरूसँग आज राम्रोसँग मैले बोलिनँ, किन होला भनेपछि अनि उनलाई के लागेछ भने पक्कै पनि यो सम्पत्तिका कारणले गर्दा मेरो मनमा अशान्ति भयो, मेरो व्यवहार परिवर्तन भयो, मलाई निद्रा भोक लाग्न छोड्यो भन्ने उनले बुझेछन्। र अनि फेरि विक्रमलाई लगेर त्यो सम्पत्ति उपभोग जस्ताको तस्तै, लो मलाई यो चाहिएन, म हिजो मेरो जे जीवन ठिक थियो जस्तो थियो त्यही ठिक छ, यो तपाईँ आफू फिर्ता लिनुहोस् भनेर भनेपछि अनि विक्रमले सोधेछन्, किन तिमीलाई यत्रो सम्पत्ति मैले दिएँ, किन मन परेन भन्दाखेरि मलाई जुन दिनदेखि मैले यो तपाईँले दिनुभएको सम्पत्ति लिएर गएँ त्यो समयदेखि मेरो जीवनमा शान्ति हरायो, मैले चाहिँ अनेक किसिमका दुःखहरू भोग्नु पर्यो, मेरो व्यवहारमै परिवर्तन भयो, मानिसहरू घरका परिवारका सदस्यहरू पनि मलाई देखेर आश्चर्य मान्न थाले, अनि यही कारणले हो भन्ने मैले बुझेँ भनेर उनले फिर्ता गरेछन्। अनि विक्रमले पनि त्यो कुरा देखेपछि के बुझेछन् त भन्दा वास्तवमा सम्पत्तिले मात्रै शान्ति नहुने रहेछ, सम्पत्तिले मात्रै मानसिक शान्ति नहुने रहेछ, वास्तवमा सम्पत्ति नहुँदा बरु मान्छे सुखी हुने रहेछ भन्ने कुरा उनले बुझेछन्। मित्रहरू, वास्तवमा हामी अब गरिबीका कारणले गर्दाखेरि हामीलाई के लाग्छ भने धेरै ठुलो घर भयो भने, धेरै सम्पत्ति भयो भने, अरू थुप्रै भौतिक सुविधाहरू भयो भने चाहिँ हामी सुखी हुन्छौँ, खुसी हुन्छौँ भन्ने लाग्छ। तर वास्तवमा जो मान्छेहरू सम्पन्न छन् ती पनि केही बाहेक एक दुई मानिसहरू शान्त पनि होलान्, त्यो बेग्लै कुरा हो, आनन्दित पनि होलान्, त्यो बेग्लै कुरा हो। तर अधिकांश मान्छेहरू जो सम्पन्न छन् भौतिक दृष्टिले तिनीहरूसँग शान्ति छैन, तिनीहरूको परिवारमा आनन्द छैन, मेलमिलाप छैन, अथवा एक अर्कालाई दिने समय छैन, छोराछोरीसँग बिताउने समय छैन, परिवारसँग बिताउने समय छैन, बाटामा कसैलाई भेटियो भने त्यो मान्छेसँग बोल्ने फुर्सद छैन, कसैले केही सोधिहाल्यो भने जवाफ दिने फुर्सद छैन। यस्तो जटिलता सम्पत्तिसँगै हुने भएको हुनाले अब सम्पत्तिको कामै छैन भन्ने त हामीले बुझ्नु भएन, तर सम्पत्तिले मात्रै जीवनमा सुख शान्ति समृद्धि आउने होइन। सुख शान्ति समृद्धिका लागि मानसिक रूपमा चाहिँ हामी तयार हुनुपर्छ, हाम्रो मन शान्त गर्ने अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ, योग प्राणायामहरू गर्नुपर्छ भन्ने सुन्दर सन्देश यो कथाले दिन्छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। पुनः अर्को यस्तै सुन्दर कथा लिएर यहाँहरूलाई भेट्न आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। हवस् त, नमस्कार।